FU China, FU America, FU फलाना, FU UML, FU Congress, FU अरू त अरू रासपा, अनि एफयु राप्रपा, एफयु माओवादी भन्दै यो पछिल्ला दिनहरूमा चरम अलोकप्रियता भोग्दै आएका र सेलिब्रेटी स्टारडमको सातौँ आसमानमा रहेका र एक हिसाबले राजा महाराजा सरह प्रशंसित भएका बालेन शाह अहिले फ्रस्ट्रेसनमा थिए, किनभने उनको इमेज चाहिँ दिन दुगुना रात चौगुनाको दरले ओह्रालो लाग्दै गएको हामी सबैलाई थाहा थियो।
हजुर। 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 हजुर।
यही सिलसिलामा अब हुनसक्छ अब मन्त्री शिक्षा मन्त्री महावीर पुनले पनि सङ्केत गर्नुभएको छ, धेरैले सङ्केत गरेका छन्।
हजुर।
उहाँको रात्रिकालीन खानपिनपछि उहाँ अलिकति मोडमा देखिनुभयो र उहाँले तत्काल एउटा एग्रेसिभ स्ट्याटस राख्नुभयो। अब उहाँको अहिलेको माध्यम भनेको फेसबुक हो, त्यही स्ट्याटस राख्नुहुन्छ, उहाँ कुनै पनि मिडिया साक्षात्कार गर्नुहुन्न, होइन, एबोभ the कन्स्टिट्युसन जस्तो व्यवहार गर्नुहुन्छ।
हजुर। हजुर।
उहाँलाई लाग्यो कि मैले गरेको यो मिडिया ट्रायलमा प्रायः पोजिटिभ कमेन्ट आउँछ भन्ने उहाँलाई लाग्यो होला।
हजुर।
र अहिलेको यो जेनेरेसन जसले जे भने पनि अश्लीलता पचाउने मुडमा छैन।
हजुर।
उहाँले एफयुवाला जुन सभ्य समाजमा सुनाउन पनि सक्दिनँ, उहाँले एफयुवाला, FU India, FU China, FU America, FU फलाना, एफयु युएमएल, एफयु कङ्ग्रेस, एफयु अरू त अरू रासपा, अनि एफयु राप्रपा, एफयु माओवादी भन्दै होइन तिमीहरू कसैले पनि केही गर्न सक्दैनौ, म नै हो भन्ने सन्देश दिन खोज्नु भएको छ।
हजुर। हजुर।
यसलाई दुई अर्थमा बुझौँ, एउटा उहाँको फ्रस्ट्रेसनको प्रकटीकरण हो, आक्रोशको हो। दोस्रो उहाँलाई जुन चार्ज लागेको छ इन्डो वेस्ट, भारत पश्चिमा शक्ति, अमेरिकन शक्तिको हिजोको युथ अमेरिकन युथ काउन्सिलको मेम्बरको हैसियतले उहाँ त्यता अट्याचमेन्ट भएको कुरालाई उहाँले खण्डन गर्न खोज्नु भएको, तर त्यसको ठ्याक्कै नकारात्मक प्रतिक्रिया आएपछि उहाँ 23 मिनट पनि टिक्न सक्नु भएन, 24औं मिनटमा आफ्नो स्ट्याटस डिलिट गर्नुभयो। त यसबाट के बुझिन्छ भने
पुण्यजी, मैले यहाँनिर रोकेँ यहाँलाई। खास गरी यहाँको पार्टी नेकपा एमाले भित्र चाहिँ विदेशी अनुदानमा खास गरी एनजिओ आइएनजिओहरूबाट धेरै चल्छन्। अमेरिका लगायतका थुप्रै विश्वभरका देशहरूले चाहिँ त्यस्ता अनुदानमा नेपालमा चलाएका छन्। यहाँका पार्टीमा धेरै एनजिओ आइएनजिओ छन्। तपाईँहरूको पार्टीका एनजिओ आइएनजिओ चाहिँ उतैबाट चाहिँ दामले चाहिँ चल्ने, तर बालेन्द्र शाह चाहिँ एउटा काउन्सिलको सदस्य भयो भनेर यति धेरै चाहिँ आपत्ति मान्नुपर्ने। हामी काहीँ न काहीँ सबै चाहिँ काहीँ न काहीँ चाहिँ जोडेकै छौँ नि। विदेशीले जति गाली गरे पनि त्यो जनता ढाँट्ने यो खेलभन्दा अरू केही हो त?
पत्रकार महोदय, तपाईँको आशय सायद पवित्र गङ्गा जत्तिकै स्वस्थ होला, तर फलानाले डाका डाल्यो, त्यता त चोरी भइरहेको थियो, डाका डाल्दैमा किन आपत्ति गरेको भन्न मिलेन।
हजुर। हजुर।
यदि नेकपा एमालेको ब्यानर मुनि बसेर वा नेपाली काङ्ग्रेसको ब्यानरमा बसेर पनि कसैले देशद्रोह गर्छ, देशका महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गर्छ भने सप्रमाण प्रस्तुत भयो भने हामीले कारवाही गर्नुपर्छ र त्यो कुरा विशेष आपत्तिजनक हुन्छ।
हजुर। हजुर।
जहाँसम्म बालेन शाह भनेको is not mayor of metropolitan city, is the mayor of capital city. देशको सबभन्दा ठुलो महानगरपालिका मात्रै होइन काठमाडौँ, यो क्यापिटल सिटी पनि हो र उहाँले एउटा क्याबिनेट मन्त्रीले भन्दा बढी बजेटको छेलोखेलो गर्नुहुन्छ र उहाँ जिम्मेवार व्यक्ति हो।
हजुर।
अझ म प्राइम मिनिस्टर इन वेटिङ हुँ, म प्रेसिडेन्ट इन वेटिङ हुँ, म यो देशको भाग्य विधाता हुँ, म जनताको भाग्य र भविष्य बदल्न चाहन्छु, म सबैभन्दा ठुलो स्टारडम बोकेको पोलिटिकल सेलिब्रिटी हो भनेर सोच्ने बालेन शाहजीको यो खालको रफ टफ जुन खालको स्टेटमेन्ट आयो, त्यसलाई स्टेटमेन्ट भन्छु, त्यसको उहाँले जिम्मेवारी पनि लिनु भएको छैन।
हजुर। हजुर।
व्यक्तिगत रूपमा बालेनजीप्रति मेरो कुनै त्यस्तो विद्वेष छैन, तर उहाँले जसरी सुकुम्बासीलाई खेल्नुभयो, पोलिटिकल विदाउट एनी प्रेजुडिस मैले भन्नुपर्दा उहाँले गरेका गतिविधिहरू अहिले आम नेपाली जनताले पत्याउन सकेका छैनन् र राजेन्द्र खड्गी वा दुर्गा प्रसाईको स्तरमा उत्रिएर मामुवाला छाडा शब्द प्रयोग गर्ने र हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत उहाँका जो अभिव्यक्तिहरू आएका छन्, साँच्चै नै यसले उहाँलाई डिक्लाइन गरेको छ र हर्क साम्पाङज्यूले बेला बेलामा भनेको कुरा साकार भएको छ।
हजुर। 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 हजुर।
र पछिल्लो समय केही मान्छेहरूले रासपासँग बालेन शाह सम्बन्ध सुदृढ गर्न चाहन्छन्, रवि लामिछानेको विषयमा रिथिङ्क गर्दैछन् भन्ने कुरोको पनि खण्डन गरेको छ, किनभने उहाँको मनको कुराहरू बाहिर आएको छ र रासपाप्रति पनि उहाँ त्यत्तिकै एग्रेसिभ हुनुहुन्छ जति पहिला हुनुहुन्थ्यो भन्ने कुरो पनि देखिएको छ र उहाँको घमण्ड जिउका त्युँ छ भन्ने कुरोको प्रमाण पनि उहाँको डिलिट गरिएको स्ट्याटस।
हजुर। हजुर। पुण्यजी, जस्तै हजुर मैले यहाँलाई फेरि रोकेँ। काठमाडौँ महानगरपालिकाको मेयर भएर आएदेखि गएको 3 वर्षमा हेऱ्यो भने त्यस अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँमा केही परिवर्तन त भएको छ नि। फोहोरको कुरा छ, सडकको कुरा छ, सार्वजनिक सम्पत्ति हडेबेका कुराहरूमा चाहिँ फिर्ता गरेका कुरा छन्, शिक्षाका कुरा छन्, जम्मै कुरामा त सुधार भएको छ नि। एउटा मेयरले गर्ने त्यति नै हो नि। यहाँको पार्टी त प्रधानमन्त्री हुनु, पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभयो, 65 महिना त गएको 10 वर्षभित्र यो देशको प्रधानमन्त्री भइराख्दाखेरि देशमा परिवर्तन गरेको कुरा उदाहरण देखाउने चाहिँ कहीँ छ भने बालेन्द्र शाहले चाहिँ त्यसरी तुलना गर्दाखेरि कति न्यायोचित हुन्छ?
होइन, यस्तो हो क्या, काठमाडौँ महानगरपालिका हो हुँदा होस् या नगरपालिका हुँदा होस् या नगर पञ्चायत हुँदा होस्, यहाँ मेयरको रूपमा डेब्यू गर्ने हरेक पात्रहरू प्राइम मिनिस्टरको डिजर्भिङ क्यान्डिडेट थिए।
हजुर हजुर हजुर
अब तपाईँलाई म इतिहास सम्झाउँछु, चाहे कमल चित्रकारको कुरा गरौँ, चाहे पिएल सिंहको कुरा गरौँ, चाहे केशव स्थापितको कुरा गरौँ, चाहे विद्यासुन्दर साक्यको कुरा गरौँ, चाहे हरिबोल भट्टराईको कुरा गरौँ, जसलाई गणेशमानको लौरो भनिन्थ्यो, हरेक व्यक्तिहरू वेल क्वालिफाइड थिए।
हजुर
तर यो अभिशप्त कुर्सीमा त्यस्तो अलक्षिणा तत्त्व के छ जसले त्यो कुर्सीमा बसेको अन्तिम कार्यकाल हुँदा नहुँदै त्यो व्यक्तिलाई पोलिटिकली ड्यामेज गर्छ।
हजुर
खास गरी गृहमन्त्री भएकाहरूको पनि भाग्यमाथि बञ्चरो ताकिएको छ अहिलेसम्म।
हजुर
र काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सी अभिशप्त छ भन्ने मेरो बुझाइ हो।
हजुर
र वास्तवमा भन्यो भने बालेन शाहको जुन ढङ्गको अहिलेको गतिविधि देखिन्छ, अब तपाईँलाई मैले भनौँ काठमाडौँ महानगरपालिकाको मेयर एउटा हाइपोथेटिकल कल्पना गरौँ, यदि म हुन्थेँ भने त्योभन्दा 5 गुणा राम्रो काम गर्न सक्थेँ, यो मेरो कन्फिडेन्स हो।
हजुर हजुर हजुर
किनभने बजेट त काफी हदसम्म फ्रिज भएको छ होइन, अनि अरूले गरेको कामको श्रेय पनि उहाँले लिइरहनु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि पछिल्लो समय लुसिफरको ट्याग भिरेका ब्ल्याक इनर्जीवाला बालेन शाहजीले अरू जस्तो सडक विभागले गरेको कामलाई पनि उहाँले अन गर्नु भएको छ, अरूले गरेको कामलाई पनि अन गर्नु भएको छ।
हजुर
र उहाँ जनताको बिचमा देखा नपर्ने जस्तो सिसडोल बञ्चरेको समस्यालाई पनि अब अर्कै मन्त्री गएर समस्याको समाधान निकाल्नु पर्यो। त्यसकारण कामै नभएको भनेर मैले भनेको छैन, काम भएको छ।
हजुर
तर सुशासनको मामिला वा जति काम हुनुपर्थ्यो त्यति नभएको चाहिँ प्रत्यक्ष अनुभूति हुन्छ। र उहाँ खास गरी अब अहिले तपाईँले डेभलपमेन्ट भन्दा पनि राष्ट्रियताको मामिलामा चाहिँ उहाँले जसरी 6-8 महिना अगाडि नै सिंहदरबार जल्ने स्क्रिप्ट लेखिसक्नु भएको थियो, त्यसलाई म स्ट्याटसभन्दा ज्यादा स्क्रिप्ट मान्छु, त्यो स्क्रिप्टको कार्यान्वयन भएको छ।
हजुर हजुर
र उहाँ यो वास्तवमा आफ्नो अलोकप्रियताको कारणले फ्रस्ट्रेट भएर रात्रिकालीन भोजनपछि उहाँले जुन स्ट्याटस लेख्नु भएको छ त्यो चाहिँ उहाँको लागि फाँसीको फन्दा जस्तै भएको छ र उहाँको अपारदर्शी क्रियाकलापले पनि सीमा नआएको छ।
हजुर हजुर। पुण्यजी, यहाँले चाहिँ अलोकप्रियता भन्नुहुन्छ, यहाँको पार्टीको चाहिँ बेहाल भइसक्यो, बालेन्द्र शाहको लोकप्रियता त्यतिकै छ। तपाईँ बसन्तपुरमा पुग्दा चाहिँ त्यहाँ हजारौँ युवाहरू चाहिँ बालेन बालेन भन्दै आउँछन्, यो त सामाजिक सञ्जालमा त्यस्तै छन्।
पोहोर साल आउँथे, होइन पोहोर साल यस्तो यस्तो सत्य कुरा गर्नुपर्छ, पोहोर साल आउँथे, यसपालि उहाँले फेस गर्नु भएको छैन।
तपाईँहरूले चाहिँ यो भन्दाखेरि कति सुहाउँछ? हजुर
अब जहाँसम्म हामी नेकपा एमालेवालाको कुरा छ, अब केपी शर्मा ओलीज्यूले गरेको भुलचुक हामीले जिम्मेवारी लिनु पर्ला, मेरो भनाइ नै छ। अब जस्तो ईश्वर पोखरेलले कार्यवाहक अध्यक्षता गरेर विद्यादेवी भण्डारीज्यूले महाधिवेशनपछि अध्यक्ष आउने वातावरण बनाइयो भने एमाले रेस्क्यु हुन्छ, किनभने एमालेको ड्यामेज कन्ट्रोल गर्न सक्ने स्वस्थ छविको राष्ट्रवादी व्यक्तित्व भनेको विद्यादेवी भण्डारीज्यू नै हो होइन।
हजुर हजुर हजुर
अब हामी पनि रिथिङ गरेका छौँ, गर्दैछौँ, हामीभित्र पनि कमी कमजोरी छ र हामी पनि जुन लोकप्रियताको चरम शैलीमा थियौँ त्यो गुमाएका छौँ।
हजुर
कङ्ग्रेस हामी सबैले र नयाँ खालका शक्तिहरू हर्क साम्पाङजीहरूको उदय भइरहेछ होइन, रवि लामिछानेले पनि आफ्नो ठाउँमा भूमिका खेलिरहनु भएको छ।
हजुर
तर कुरा के हो भने विगतबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ र यसको मतलब चाहिँ बालेन शाहप्रति जुन एक्सपेक्टेसन थियो नि, मेरो पनि थियो इभन, किनभने अब केही गरून् कि जाजल्यमान युवा हुन्, जोस छ, जाँगर छ, इन्जिनियरिङ ब्याकग्राउन्ड छ र केही गर्ने मौका दिनुपर्छ भनेर बेनिफिट अफ डाउट लिएको मैले पनि बिचमा तारिफै गरेका थिएँ।
हजुर हजुर
तर पछिल्लो गतिविधि राष्ट्रियता विपरीत गएको छ र उहाँ अत्यन्तै असन्तुलित रूपमा प्रस्तुत भइराख्नु भएको छ। र खास गरी भन्ने हो भने
भएको छ। अन्तिममा पुण्यजी, मैले यहाँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ, भ्रष्टहरूको घेराबन्दीको उपज हो कि व्यक्तिगत अहङ्कार र आदतको समस्या हो? यो जो स्टाटस आयो नि गएको शनिबार राति, यो अन्तिममा यहाँसँग मैले जिज्ञासा राखेँ।
पहिलो कुरो त कुनै पनि पदार्थको निर्माण वा विनाशमा त्यो पदार्थभित्रको अन्तर्निहित तत्त्वले प्रमुख भूमिका खेल्छ भनेर कार्ल मार्क्सले दास क्यापिटलमा ठिकै भन्नुभएको छ।
हजुर
यो उहाँको अन्तर्निहित स्वभाव, उहाँको अन्तर्निहित चरित्र, फ्युडालिस्टिक माइन्डसेट र आफूलाई राजा समान सम्झने र हर्फन मौला शैलीमा चल्ने, हामी यस्तै त हो नि ब्रो शैलीको कार्य शैलीले गर्दा नै यो समस्या उत्पन्न भएको हो।
हजुर हजुर
वा I am the state भन्ने लुईको भुइँमा हुनुहुन्छ, एबभ the कन्स्टिट्युसन म अलेक्जेन्डर the great हुँ भन्ने टाइपको सेरो फेरो सबै मेरो, अरू त सबै रैती हुन्, घोडा टेक्नुपर्छ, चमर हम्किनुपर्छ भन्ने उहाँको मानसिकता देखिएको छ।
हजुर
त्यसकारण यो शैली जबसम्म चेन्ज हुँदैन, जबसम्म ट्रान्सपरेन्ट हुनुहुन्न, अब हेर्दा हेर्दै उहाँको इमेज भनेको चाहिँ यो हावामा उडिरहेको नाजुक बेलुन जस्तो भएको छ।
हजुर
नजाने कुन छेस्कोले खोपेर त्यो प्याट्ट फुट्ने हो थाहा छैन। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो टोटल बदल्नुपर्छ, शैली बदल्नुपर्छ, जनपक्षीय हुनुपर्छ, अरूप्रति ईर्ष्या द्वेष राख्नु हुँदैन।
हजुर
हर्क साम्पाङ अर्थमन्त्री के अरे गृहमन्त्री हुँदा के बिग्रिन्थ्यो, उहाँले नाम काट्नु।
हजुर
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई नि सुशीला कार्कीज्यूले एज अ कम्युनिकेसन मिनिस्टर देख्न चाहनु भएको थियो, तपाईँलाई टु बी फ्रेङ्क भन्दा, तर उहाँकै वक्र दृष्टिको कारण मेरो नाम डिलिट भयो भन्ने मैले सुने, के कति फ्याक्ट हो मलाई थाहा छैन।
हजुर हजुर हजुर
तर म उहाँलाई के भन्छु भने अरूप्रति ईर्ष्या गर्नु पर्दैन, अरूको खुट्टा काटेर आफू अग्लो हुन सकिँदैन। तपाईँ अगाडि बढ्नुहोस्, सुध्रिनुहोस्, रूपान्तरित हुनुहोस्। अहिले पनि त्यो स्ट्याटस मार्फत माफी मागेर आफ्नो ड्यामेज कन्ट्रोल गर्ने तपाईँलाई 11th आवरमा एउटा मौका छ, त्यो मौकालाई सदुपयोग गर्नुहोस् बालेनजी।